घण्टी सरकारले पनि केही गर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी घण्टी सरकारले चाहिँ केही गर्छ भनेर हामीले सरकारमा पठाएको, तर यतिका दिन भइसक्यो केही पनि गरेन, केही गर्दैन। अब घण्टी सरकारले पनि केही गर्दैन, बालेन शाहले पनि केही गर्न सक्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले पनि केही गर्न सक्दैन। जुन जोगी आए पनि कानै चिरेको रहेछ नेपालीहरूका लागि। अब हामीले कुन विकल्प खोज्ने होला, के चाहिँ खोज्ने होला भनेर सोच बनाउँदै हुनुहुन्छ होला होइन? सोच्नु पनि स्वाभाविक हो, किनभने यतिका दिन भइसक्दा पनि सरकारले कहीँ कतै देखिने गरी, जनताले देख्ने गरी चाहिँ केही गर्न सकेको छैन अनि जनतालाई महसुस हुने गरी चाहिँ केही गर्ने सोचै बनाएको छैन जस्तो एउटा भान हुने खालको समाजमा एक किसिमको भ्रमपूर्ण अवस्था बनाइँदैछ। तपाईँलाई लाग्छ हाम्रो नेपालमा चाहिँ राजनीति नै हुँदैन, राजनीति जानेकै छैनन् नेपालीहरूले। तर म भन्छु नेपालीले भन्दा राजनीति अरू कसैले जानेको छैनन्। जब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार चाहिँ हाम्रो देशमा बन्यो, लगभग 2/3 बहुमत चाहिँ जनताले दिएर सरकारमा पठाइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सरकारको बागडोर सम्हाल्दै गर्दाखेरि आजको दिनसम्म कति कस्ता के के घटनाहरू घटे एकचोटि कल्पना गर्नुहोस् त। ती घटनाहरू साँच्चीकै यथार्थपरक थिए त? ती घटनाहरू साँच्चीकै घट्नुपर्ने अथवा साँच्चीकै घटेका थिए त? कदापि थिएन। यहाँ हाम्रो देशमा राजनीतिका लागि लाजनीति गरिन्छ भन्ने कुरो पक्का छ। यतिसम्म गरिन्छ कि तपाईँको यहाँ जुनसुकै कुरोमा नि एउटा मरेको लासमाथि राजनीति गरियो, एउटा कहीँ कतै भोको पेटमाथि राजनीति गरियो, कहीँ कतै एउटा सुकुम्बासीको गरिबीमाथि राजनीति गरियो। यति मात्र होइन, समाजमा द्वन्द्व भइरहेको छ, नेपाली दाजुभाइ दाजुभाइ काटाकाट गरेर मरिरहेका छन्, नेपाली दाजुभाइ दाजुभाइ चाहिँ मारपिटको अवस्थामा छन्, कि त कि म भन्ने अवस्थामा छन्। त्यस्तो अवस्थामा पनि राजनीति गरिदिए नेपाली नेताहरूले। पत्याउनुहुन्छ तपाईँ? पत्याउनुहुन्न होला। अहिले यदि साँच्चीकै तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले काम गरेको हेर्न चाहनुहुन्छ, साँच्चीकै देश चाहिँ तपाईँले सोचेको तरिकाले परिवर्तन होस् भन्ने चाहना छ भनेदेखि अब आउने स्थानीय चुनावमा चाहिँ यी पुराना दलहरूलाई स्थानीय तहबाट पनि बढार्नुपर्छ। अनि मात्र देशमा साँच्चीकै परिवर्तन हुन्छ, अनि मात्र तपाईँ हामीले सोचेको जस्तो विकास हुन्छ। होइन भनेदेखि केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टी हो, स्थानीय तहमा अझै पनि त्यही पुराना दलहरू छन् जसलाई चाहिँ तपाईँ हामीले हिजोको दिनमा लात हानेर बढारेर फ्याँक्ने नियतले 7 सिट, 5 सिट, 3 सिट दिएर पठायौँ। अब भन्नुहोस् त, कसैलाई तपाईँले लात हानेर लत्याउनुहुन्छ भनेदेखि त्यो व्यक्तिले तपाईँको लागि भलो गर्छ? कदापि गर्दैन। हो, हिजोको दिनमा तपाईँले कुनै नेतालाई लत्याएको होइन, हिजोको दिनमा तपाईँले कुनै दललाई लत्याउनु भएको थियो। अब त्यही दलको चाहिँ तपाईँको छिमेकमा, तपाईँको गाउँठाउँमा तपाईँको त्यही दलको चाहिँ सरकार छ भनेदेखि के तपाईँको लागि काम गर्छ? अब गर्दैन। किनभने उनीहरूलाई थाहा छ, तपाईँले यदि तपाईँको ठाउँमा विकास भएन, तपाईँको ठाउँमा तपाईँले औषधि पाउनु भएन, उपचार पाउनु भएन, हस्पिटलको सुविधा भएन, स्कुलको सुविधा भएन भने तपाईँले दोष कसलाई दिनुहुन्छ भन्नुहोस् त? बालेन सरकार हो। त्यसैले आजको दिनमा हर कुनाबाट, देशका कुनै पनि कुनाबाट चाहिँ बालेन सरकारलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई असफल कसरी बनाउने भनेर एउटा रणनीति बनाइँदैछ, राजनीति गरिँदैछ। आजभोलि सरकारी कार्यालयहरूमा पनि राजनीति हुँदैछ, किनभने त्यहाँ हिजोको दिनमा आशीर्वादले जागिर खाएकाहरू प्रशस्तै मात्रामा छन्। लोकसेवा लडेर जाने कम र आशीर्वादले तथास्तु भनेर जागिर खानेहरू धेरै छन्। त्यसैले गर्दाखेरि तपाईँ हामी भ्रममा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी।